हेलो दर्शन, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलको भिडियोमा चाहिँ सानैमा। अनि आज चाहिँ म 4 दिन पछाडि चाहिँ फेरि भिडियो बनाउन लागिरहेको छु। म चाहिँ आज चाहिँ विशेष कामले चाहिँ केपिलासगढी गाउँपालिकातिर फेरि जानुपर्ने भयो। अहिलेको अवस्था चाहिँ एक झरी परिरहेको छ अवस्था छ है। कताबाट हौ सुभाष भाइ? अनि अहिले चाहिँ चाहिने म चट्टो पारेर चाहिँ पुरा पानी सिम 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 परिरहेको छ। आज अघि म 10 बजे हिँड्नलाई रेडी भएको थिएँ, अहिले चाहिँ 11:30 भइसक्यो। पानीले रोकेर फेरि पानी रहन्छ कि भनेको पानी नरहने भयो, त्यसै कारण लागि है अब नहिँडी पनि नहुने। आज विशेष इमर्जेन्सी नै परेर हिँडिगएको म। अहिले चाहिँ गाउँतिर चाहिँ एकदमै बर्खा लागेर यस्तो छ गाउँको अवस्था, के गर्ने गाह्रो छ गाईचरू। अब खतरा भइगयो नि दिन त आज त। यस रोडतिर पनि पानी। हेलो, हाम्रो राउखोला चाहिँ एकदमै अहिले बढेर ठुलो भएको छ है साथीहरू, हेरौँ है। राउखोला बढेर अहिले चाहिँ एकदमै ठुलो भएको छ है। यो त भुते खोला भन्छ है। यो वरनिर के एकदमै राम्रो झरनाहरू झर्दछ यहाँ चाहिँ, छरछरेहरू उता फेरि त्यस्तो छ। यहाँबाट पनि पानी झरिरहेको रहेछ परबाट। त्यो सेतो स्वाँ गरेर बगिरहने खोला छ नि, त्यही हो के राउखोला चाहिँ कानै बिगारिदिन्छ नजिक बस। ल हे बाक्सिला पुगेर पनि फर्किएको है। म तल झरिसकेको गइरहेको गाउँमा कस्तो दामी वातावरण रहेछ र खिचेको के बादल नत्र भए त कति राम्रो दृश्यहरू हो। यसलाई नै कैद गर्नको लागि चाहिँ अहिले म क्यामेरामा आउन बाध्य भयो नि त। माथि सुन्दुल कुना है यो चाहिँ, यो पारी देखिने चाहिँ देप्सुङ हो। खोला पारी खोलावारी यता यता म भएको ठाउँ चाहिँ बाक्सिला पऱ्यो यता। अनि पुरा यो धान फल्ने खेतमा त अहिले पुरा यो नगदे बाली अलैँची छ है। अहिले यो चाहिँ खोल्साको कालो सुन भनेर पनि चिनिन्छ यसलाई चाहिँ। अनि मान्छेले पुरा यो चाहिँ केजीको 1-2 हजारले बिक्री हुन्छ नि, त्यसै कारणले मान्छेले सबै खेतबारी माछेर यो अलैँची भट्टाभट्टी लागेको छ। पुरा यता चाहिँ खेत रोपिसकेको रहेछ धान। यता चाहिँ पारी चाहिँ हाइड्रो। आज चाहिँ बाक्सिला पुगेर पनि म चाँडै घर फर्किसकेको छु। अहिले चाहिँ ठ्याक्कै म छु है, राउखोला आइपुग्यो। अहिले चाहिँ राउखोला बाढी आएर कालो कालो भएको रहेछ। अहिले राउखोला बाढी आएर खोलाको दृश्य एकदम हेरौँ हेरौँ लाग्ने छ है। राउखोला अहिले एकदम गतिलो भएर निरन्तर तीव्र वेगमा बगिरहेको। उता त्यत्रो पानी लामो छ, यता पनि यता यत्रो लामो छ, लामो छ। गतिलो छ नि होइन राउखोला? हाम्रो राउखोला गतिलो छ होइन त? आहो ए राउखोलाको भिडियो। ल है पानी पऱ्यो है फेरि खतरा। घर पुग्ने बेला त तलदेखि नै कुटेको हो नि पानीले, के गर्नु गाह्रो छ हौ पहाडको बाटोमा। उकालो जा भन्यो फेरि उकालो गयो, ओह्रालो झर भन्यो फेरि त उकालो गएको, फेरि ओह्रालो झर ओह्रालो गएको, उकालो उकालो ओह्रालो उकालो ओह्रालो। हत्तो छ नि है पहाडमा यात्रा गर्नु, त्यो पनि पैदल खुट्टाले गाह्रो छ। सुटुनी रोपिसकेको छ है यो त। आजको दिन झरी झरी बादलै बादल लागेर बित्यो हो, के गर्ने। पर को आउँदैछ हौ गाडीमा, के गर्ने, गाह्रो छ हौ जिन्दगी। भ्यू चाहिँ झरी परेको बेला पनि दामी दामी देखिने रहेछ हौ। बल्ल हाम्रो दिप्रु गाउँ देखिने ठाउँ देवथन्डी आइपुग्यो। आज चाहिँ पुरा बिहानदेखि पानी पानी हुने भयो त हौ यार, पानी पानी बित्ने हो त हाम्रो दिप्रु चाहिँ। असार 15 मा पुरा यता चाहिँ कोदो मकै दिवस छ है साथीहरू सबैले। आज चाहिँ धान दिवस, नेपाल सरकारले कोदो मकै दिवस चाहिँ कहिले मनाउने हौ? दिन उक्लिँदा त कस्तो रमाइलो हौ, अहिले अलिअलि उक्लेको है। यस्तो दामी ठाउँ छ कि ठाउँ चाहिँ पानी पर्दा मात्र अलिकति नरमाइलो र पनि राम्रो छ नि हौ ठाउँ त। तर केपिलास गढीको सबभन्दा दूरमा छ र पो चाहिँ अहिले हाम्रो बर्खा गाडी पनि लाग्दैन, चल्दैन खोलाको कारणले। खोलाबाट र खोलाले तर्नु नदिएर ठुलो छ खोला है। ओ my God, हाम्रो सङ्खोला नि बगेको देख्दैछ नि त तल जस्तो सेतो हाम्रो सङ्खोला है। दिनह खोलाको दोभानदेखि उँधो बगेर गइरहेछ। यो चाहिँ ठ्याक्कै हाम्रो दिलेन छिमाको चौतारबाट है, यहाँ चिम्फुली बाटो। ओ my goodness, wow छ नि होइन मौसम त। अहिले चाहिँ ठ्याक्कै म दिनह खोला आइपुगेँ है। कति भइसक्यो गलेर बाटो हिँड्दा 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 है 11:30 बजे हिँडेको घरबाट। अहिले अहिले पो दिन त उक्लेर गयो त। ए अघि त कहाँको खतरा भयो नि त। अनि एक जमानामा यो पारी देखिने सबै पाटामा चाहिँ पुरा खेतीपाती गर्थ्यो, मकै कोदो गहुँ। अहिले चाहिँ पुरा जङ्गल भएको छ। अनि विचार गर्नुहोस् त तपाईँहरूले, पछि अहिले देखेको यो गाउँहरू पनि भोलि पर्सि घारीमा परिणत हुन सक्छ। गाउँ छोडेर सहर पस्नेको लर्को छ। यो देखिरहेको यत्रो घरहरू छ, त्यो घरमा एकजना मात्र बस्छ मान्छे। अनि यतातिर पनि प्रायः घर खाली खाली छ। यो उँधो त्यो पारीको जङ्गल जस्तै यता पनि अब घारी नहोला भन्न सकिँदैन। हेलो, रात पऱ्यो अब के गर्ने, ठिक्क उज्यालो चाहिँ उज्यालोमा आइपुग्यो घर। गाह्रो छ, यस्तै छ हौ जिन्दगी, जिन्दगी गाह्रो छ हौ। मेरो गाउँघर त यो भिरको फेदमा है, यहाँनिर टक्कसँगले चाहिनेमा यो सामुदायिक धारा है हाम्रो गाउँको। यति बेला चाहिँ 6 बजेर पनि 40-42 मिनट गइसकेको छ। यति बेला चाहिँ म घर आइपुगेको छु। आजले चाहिँ मेरो भिडियो यहीँ समाप्त गर्दछु। हस् त, बाई बाई।